डाक्टर गोविन्द केसीलाई जुन हिजो राति अकल्पनीय रूपमा गिरफ्तार गरिएको छ, पक्राउ गरिएको छ, यसमा हामी आम नागरिक समुदाय, नागरिक समाज चाहिँ बडा चिन्तित छौँ कि यो देशमा जो मान्छेले गरिबी अशिक्षाको विरुद्धमा एउटा लडाइँ लड्यो, आफ्नो जीवनको परवाह गरेन र उसले सारा नेपालीहरूको सम्पत्तिलाई नै आफ्नो सम्पत्ति सम्झ्यो, त्यस्तो मान्छेलाई रातारात त्रासदीपूर्ण रूपमा मनोवैज्ञानिक ढङ्गबाट ग्रसित गराउने गरी जुन गिरफ्तार गरिएको छ, पक्राउ गरिएको छ, सर्वप्रथम म एउटा नागरिक समाजको तर्फबाट एकदम विरोध गर्न चाहन्छु, विरोध जनाउन चाहन्छु र तत्काल गोविन्द केसीको रिहाईको लागि पनि म अपिल गर्न चाहन्छु। अर्को कुरा, अदालतको मानहानि भयो भन्ने विषयमा उहाँलाई गिरफ्तारी गरिएको छ, पक्राउ गरिएको छ, त्यो एउटा कानुनी पाटो हुनसक्छ र त्यो कानुनी पाटोमा पनि अदालतले जहिले पनि विवेकपूर्ण अवस्थाले हेर्ने गर्दछ। गोविन्द केसी यो देशको के माफिया हो? गोविन्द केसी यो देशको आतंककारी हो? गोविन्द केसी के यो देशमा डन परिचालन गर्ने मान्छे हो? गोविन्द केसी के यो देशमा भ्रष्टाचारी हो? होइन। त्यसैले न डन हो, न भ्रष्टाचारी हो, न माफिया हो, न यो देशमा आतंक सिर्जना गर्ने एउटा मान्छे नै हो। त्यसैले गोविन्द केसी लाखौं लाख करोडौं करोडौं मन मस्तिष्कमा बास बस्न सफल भएको एउटा व्यक्तित्व, जुन व्यक्तित्वले देशको कुना कन्दरामा रहेका बिरामीहरूको अनवरत रूपमा हाड साला सुकाएर चाहिँ छाला सुकाएर चाहिँ उपचार गरेको छ, त्यस्तो मान्छे व्यवहारिक रूपमा असल हुँदाहुँदै पनि जुन पक्राउ गरियो, यो देशको लागि नै दुर्भाग्यपूर्ण कुरा हो। हामी चाहन्छौँ देशमा सङ्कट पर्यो भने न्यायपालिकाले जोगाउने उसको साख हुन्छ। न्यायपालिकाको मर्यादा, मान, इज्जत र प्रतिष्ठालाई हामीले जोगाउनु पनि पर्छ। के गोविन्द केसी रातारात पक्राउ गर्न लागेको व्यक्ति चाहिँ हो कि होइन भनेर न्यायपालिकाले बुझ्यो या बुझेन, यो चाहिँ गम्भीर कुरा हो। अहिले पनि म अन्तर्हृदय र अन्तस्करणबाट भन्न चाहन्छु कि न्यायपालिकालाई हामीहरूले सम्मान गर्नुपर्छ। देशमा राजनीतिक अस्थिरता भयो भने, देशमा ठुल्ठुला सङ्कट आयो भने त्यसको मियोको रूपमा न्यायपालिकाले काम गर्नुपर्छ, गर्छ पनि। तर के गोविन्द केसी यो देशको कुन अपराधी हो र उनलाई रातारात पक्राउ गरियो, मनोवैज्ञानिक रूपमा त्रस्त बनाइयो, यसको हिसाब किताब आम जनताले खोज्नेछन्।